श्रद्धेय सभाध्यक्ष नइ एकेडेमीका कुलपति इन्दिरा प्रसाईज्यू, यस समारोहका प्रमुख अतिथि परमादरणीय गुरु महासमालोचक वासुदेव त्रिपाठीज्यू, हाम्रा आदरणीय गुरुद्वय प्राध्यापक चूडामणि बन्धु, प्राध्यापक दयाराम श्रेष्ठज्यू, संस्कृत वाङ्मयका प्रकाण्ड विद्वान स्वामी केशवानन्दज्यू, मेरा मित्र प्राध्यापक डाक्टर महादेव अवस्थीज्यू र यस समारोहमा उपस्थित हुनुभएका सबै प्राध्यापक मित्रहरू भारतबाट आउनुभएको छ, नेपालका समेत, र त्यसका साथै नेपाली साहित्यका विशिष्ट स्रष्टाहरूको उपस्थिति पनि छ यहाँ। सबैलाई म हार्दिक सम्बोधन गर्न चाहन्छु। बिहान पढेर हेरेको थिएँ, 5 मिनटमा सकिन्छ कि सकिँदैन भनेर यसो विचार गरेँ, 5 मिनटमा सकेला जस्तो लाग्दैन, त्यसैले बिचबिचबाट ठिक छ, ठिक छ। अब म यो विषयभित्र प्रवेश गर्न चाहन्छु। आज नइ एकेडेमीद्वारा आयोजित नेपाल भारत प्राध्यापक सम्मेलनका विशिष्ट अवसरमा सल्लाहकारका हैसियतले म हाम्रा परम आदरणीय गुरुहरू, समवयीहरू र अनुज पुस्ताका सहकर्मी मित्रहरू एवं नेपाली सृजना संसारका परम श्रद्धेय स्रष्टाहरू समक्ष आफ्नो मन्तव्य प्रस्तुत गर्न उपस्थित भएको छु। यस निम्ति म प्रथमतः नइ एकेडेमीप्रति ससम्मान आभार प्रकट गर्दै मेरो संक्षिप्त मन्तव्य प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल भारत प्राध्यापक सम्मेलनका परिकल्पनाकार स्रष्टाद्वय नरेन्द्रराज प्रसाई र इन्दिरा प्रसाई हुनुहुन्थ्यो भन्ने कुरा धेरै पटक यहाँ आइसकेको छ। मेरो एउटा अनुच्छेदसँग यो कुरा सम्बन्धित छ, त्यसैले मैले यसलाई धेरै पुनरावृत्ति गरिनँ। त्यसपछि म अर्को एउटा प्रसङ्गमा, दोस्रो प्रसङ्गमा यहाँहरू समक्ष कुराहरू राख्न चाहन्छु। र अहिले जुन बेला हामी यो महान सम्मेलनका अवसरमा छौँ, यसो हिसाब गर्दा पुरापुर एक शताब्दीपछि नेपाली भाषा साहित्यको पठन पाठनको एक शताब्दीपछि हामी नेपाल भारतका विश्वविद्यालयहरूमा नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानको गौरवमय इतिहासको आकलन गर्नका निम्ति यहाँ समुपस्थित छौँ। र यसै प्रयोजनका निम्ति नेपाल र भारतका विश्वविद्यालयहरूमा विगत 100 वर्षका बीचमा के कस्ता प्राज्ञिक अभ्यासहरू भए त्यो कुराको खोजी, त्यसको इतिहासको निर्माण गर्नका निम्ति नेपाल भारतका 27 जना प्राध्यापकहरूका खोज र अनुसन्धानबाट तत्तत् विश्वविद्यालयहरूमा नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानका विविध विषय क्षेत्रमा सुरुदेखि हालसम्म भएका प्राज्ञिक अभ्यासहरूको ऐतिहासिक दस्तावेज निर्माण गर्ने महत्त्वपूर्ण प्रयास पनि भएको छ। भर्खरै विमोचित विशाल ग्रन्थ यस सम्मेलनको विशिष्ट उपलब्धि हो र यो पनि नैकै सत्कर्म र सत्प्रयासको विशिष्ट पुँजी पनि हो। यस पृष्ठभूमिमा यो विशिष्ट जमघट र विशाल दस्तावेज नेपाली भाषा साहित्यका इतिहासमा मात्र होइन, यसको पठन पाठन र अनुसन्धान हुने सम्पूर्ण शिक्षण संस्थाहरूका निम्ति ऐतिहासिक महत्त्वको हुनेछ र भविष्यको पुस्ताका निम्ति समेत पनि यो सम्मेलन, यसका उपलब्धिहरू उत्प्रेरक र मार्गनिर्देशक हुनेछन्। र नैको सक्रियता र समर्पणबाट आयोजित यो सम्मेलन र यो ज्ञान ग्रन्थ भविष्यका पुस्तौँ पुस्तासम्म पुर्खाको चिनो र पुर्खाको नासोका रूपमा रहिरहनेछ भन्ने मलाई लाग्छ। यस बीचमा अलिकति यो नेपाली भाषाको विस्तार धेरै कुराहरू मैले अब सब विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ नेपाली भाषा साहित्य पढेका, अलिकति त्यसको इतिहासको आकलन मात्रै गर्न खोजेको हुँ। यस बीचमा खास गरी पहिलो र दोस्रो विश्वयुद्धपछि नेपाली जातिको भारततर्फको बसाइसराईको क्रम तीव्र हुँदै गयो र विशेषतः भारतका उत्तर पूर्वी क्षेत्रमा नेपालीहरूको बसोबास र सघन उपस्थितिसँगै भारतका ती क्षेत्रहरूमा समेत भाषिक एवं साहित्यिक विस्तार पनि तीव्र हुँदै आएबाट नेपाली सृजना संसार समृद्ध बन्दै गएको छ। त्यसमाथि पछिल्ला 3-4 दशक यता युरोप, अमेरिका, अस्ट्रेलिया महादेशका साथै मध्यपूर्वी क्षेत्रमा र कतिपय अफ्रिकी राष्ट्रहरूमा पनि नेपाली भाषीहरूको स्थायी वा अस्थायी बसोबासको गतिविधि दिनानुदिन बढ्दो छ। यसबाट आज संसारभरि नेपाली जाति र भाषाको विस्तार भइरहेको छ र यस क्रममा नेपालीहरूले आफूसँग लिएर गएको अनि आत्मीयता र स्नेहका साथ जोगाएको सम्पत्ति भनेकै नेपाली भाषा हो। आज जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ त्यहाँ नेपाली भाषा पुगेको छ। भाषासँगै नेपाली गीत सङ्गीत पुगेका छन्, नेपाली भाकाहरू पुगेका छन् र नेपाली भाषामा सृजनाको लहर पनि दिनानुदिन बढ्दो छ। यसबाट आज नेपाली भाषा साहित्यको अन्तर्राष्ट्रिय विस्तार, नेपाली भाषा साहित्यले अन्तर्राष्ट्रिय विस्तार प्राप्त गर्दै गएको गौरवपूर्ण युगमा हामी आइपुगेका छौँ। जहाँसम्म नेपाली भाषा साहित्यको पठन पाठनको प्रश्न छ, त्यसको इतिहास न कुनै न कुनै रूपमा भारतमा लामो समयसम्म आफ्नो साम्राज्यका कायम गरेका अङ्ग्रेज शासकहरू र त्यसबेला उनीहरूले कायम गरेको शिक्षा व्यवस्थासँग जोडिएको छ। उनीहरूले नै अङ्ग्रेजीलाई मूलधारको भाषा एवं भारतीय समाजमा परम्परादेखि बोलिँदै आएका विभिन्न भाषाहरूलाई भर्नाकुलर भाषाका रूपमा स्वीकार गर्दै तिनलाई औपचारिक शिक्षाका रूपमा प्रवेश दिने जे जस्तो नीति लिए, त्यसै क्रममा पूर्वोत्तर भारतमा र नेपालमा खुलेका शैक्षणिक संस्थाहरूमा पनि नेपाली भाषा साहित्यको पढाइको प्रारम्भिक उपक्रम सुरु भएको हो। जहाँसम्म नेपाली भाषाको प्रादुर्भाव र ऐतिहासिक विकासको खोज र यसका विविध पक्षहरूको शोध अनुसन्धानको प्रश्न छ, त्यसतर्फ दृष्टि दिँदा प्रथमतः पहिलो पुस्ताका, मेरो त्यति भाषामा अध्ययन त छैन, तर मैले जे जति मसँग सूचनाहरू छन् त्यो आधारमा भन्नुपर्दा हामीले प्रथमतः पहिलो पुस्ताका भाषिक अध्येताहरू जस्तो सुनीति कुमार चटर्जी, पीबी पण्डित जस्ता भारतीय अध्येताहरूले गरेका शोध अनुसन्धानप्रति कृतज्ञता र आभार प्रकट गर्नै पर्छ। खास गरी उत्तर भारत र नेपालमा बोलिने हिन्दी, नेपाली, मैथिली, बङ्गाली लगायतका भाषाहरूको अध्ययन अध्यापनमा समर्पित यिनै अध्येताहरूका गुरुकुलबाट प्रशिक्षित भई नेपाली भाषाको उत्पत्ति र इतिहासको अध्ययनमा रुचि राख्ने सूर्यविक्रम ज्ञवाली, ईश्वर बराल, बालकृष्ण पोखरेल, तारानाथ शर्मा लगायतका प्रातस्मरणीय साधकहरू नेपाली भाषाको खोज तलासमा लागेका थिए। र उता जयपृथ्वीबहादुर सिंह र वीरेन्द्र केशरी अर्याल, राममणि आदि, महानन्द सापकोटा, पारसमणि प्रधान लगायतका साधकहरूले स्वाध्ययन र स्वानुभवका आधारमा गरेका नेपाली भाषा विषयक अध्ययनहरूलाई पनि हामीले यस अवसरमा सम्झनै पर्छ। त्रिभुवन विश्वविद्यालय र त्यस अन्तर्गत नेपाली विभागको स्थापना र स्नातकोत्तर तहको पठन पाठन श्रृङ्खला सुरु भएसँगै प्राध्यापक डाक्टर चूडामणि बन्धु, प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, प्राध्यापक डाक्टर हेमङ्गराज अधिकारी, प्राध्यापक डाक्टर देवीप्रसाद गौतमहरूले नेपाली भाषाका विविध पक्षहरूबारे अनुसन्धानका प्राज्ञिक गतिविधिहरू पनि बढाउँदै ल्याउनु भयो भने त्रिविमै प्राध्यापनरत प्राध्यापक डाक्टर बल्लभमणि दाहाल, डाक्टर ध्रुवचन्द्र गौतम, प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल लगायतका अध्येताहरूले कोलम्बो प्लान अन्तर्गत भारतको पुना विश्वविद्यालय डेकन कलेजबाट नेपाली भाषाका विविध पक्षमा विद्यावारिधि स्तरीय अनुसन्धान सम्पन्न गर्नुभयो। त्यसैले यस सन्दर्भमा नेपाली भाषाको शोधखोजमा योगदान दिने भारतको कलकत्ता विश्वविद्यालय, पुना विश्वविद्यालय एवं त्यहाँका भाषाविद प्राज्ञहरू एवं उहाँहरूका गुरुकुलबाट विधिवत प्रशिक्षित हाम्रा अग्रजहरूप्रति यस अवसरमा आदरपूर्वक आभार प्रकट गर्नै पर्छ। यसै गरी छिमेकी मित्र राष्ट्र भारतस्थित कलकत्ता विश्वविद्यालय, बनारस हिन्दू विश्वविद्यालय, वाराणसी संस्कृत विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूमा पनि नेपाली भाषा साहित्यको पढाइ लामो समयदेखि चल्दै आएको छ भने यता 2016 सालदेखि त्रिभुवन विश्वविद्यालयमा सुरु भएको नेपाली स्नातकोत्तर तहको पठन पाठनबाट विशेषतः दार्जिलिङ, कालिम्पोङ, असम, मणिपुर, सिक्किमदेखि भुटानसम्मका भारतीय नेपालीहरू नेपाली भाषा साहित्यको उच्च शिक्षाबाट दीक्षित हुँदै आए। तिनकै प्राज्ञिक प्रयत्नस्वरूप उपर्युक्त क्षेत्रहरूमा आज नेपाली भाषा साहित्यको पठनपाठन र अनुसन्धानका प्रक्रियाहरू क्रमशः विस्तारित हुँदै आएका छन्। यसरी नेपाली भाषा साहित्यको पठनपाठन र अनुसन्धानका क्षेत्रमा भारतस्थित कतिपय विश्वविद्यालयहरू, नेपालस्थित त्रिभुवन विश्वविद्यालयका बीच 6-7 दशकका अन्तरालमा दोहोरो प्राज्ञिक आदान प्रदान हुँदै आएको छ। समग्रमा भन्नुपर्दा पछिल्लो एक शताब्दीका अवधिमा नेपाल र भारतमा नेपाली भाषा साहित्यको अध्ययन अनुसन्धानको परम्परा उत्तरोत्तर सम्वर्धित हुँदै आएको छ। नेपाली भाषा साहित्यको पठन पाठन र अध्ययन अनुसन्धानको यही गौरवमय पूर्व परम्पराका काखमा टेकेर अब यस विषयलाई कसरी सम्वर्धन गर्दै जाने र नेपाल र भारतका विश्वविद्यालयमा नेपाली भाषा साहित्यको पठन पाठनको विस्तार र अनुसन्धान परम्परालाई अझ सबल बनाउँदै लैजाने भन्ने विषयमा युगानुकूल गहन विमर्श हुनु आवश्यक छ। हामीले हाम्रा अग्रजहरूका सामिप्यमा रहेर यस विषयको स्पष्ट खाका कोर्न सक्यौँ भने नेपाली सृजना संसारमा आज जे जस्तो भरभराउँदो पुस्ता देखा पर्दैछ, त्यसका सृजन कर्ममा पनि प्रेरणा र उत्साह थपिनेछ भन्ने आशा र विश्वास गर्न सकिन्छ। नइको सत्कर्म र सत्प्रयासले जुटाएको यो बृहत् प्राज्ञिक भेलाबाट हामीले हाम्रा अग्रजहरूका स्नेहपूर्ण काखमा बसेर उहाँहरूकै मार्गनिर्देशनमा नेपाली भाषा साहित्यको पठनपाठन, शोध अनुसन्धान र सृजना संसारलाई समृद्ध तुल्याउने दृढ सङ्कल्प गरौँ। यसैबाट हाम्रो नेपाली जातीय प्रतिष्ठा र भाषिक साहित्यिक सृजना संसार समृद्ध हुँदै जानेछ। अन्त्यमा नेपाल र भारतका विभिन्न विश्वविद्यालय र महाविद्यालयहरूमा प्राध्यापनरत एवं सेवानिवृत्त प्राध्यापक, विशिष्ट स्रष्टा साधकहरूको यो अभूतपूर्व जमघट नेपाली भाषा साहित्यको इतिहासमा एउटा अर्को नयाँ अध्यायका रूपमा नामाङ्कित हुनेछ। यस्तो महत्त्वपूर्ण एवं ऐतिहासिक संयोग जुराइदिने वरिष्ठ साहित्यकारद्वय नरेन्द्रराज प्रसाई र इन्दिरा प्रसाईप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु र उहाँहरूमा अन्तर्निहित भाषिक र साहित्यिक निष्ठा र समर्पणका कारण उहाँहरूको कीर्ति चिरकालसम्म फैलिरहोस् भनी हार्दिक अभिनन्दन र शुभकामना पनि प्रकट गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।